हाम्रो चाबहिल चोकको यो पुरा पेटी अतिक्रमण गरी यो फुटपाथ पसल राखिएको देखिरहेका छौँ। यो पेटी मात्र होइन, यो सडकै अतिक्रमण गरेर यहाँ अहिले फलफुल पसलहरू राखिएको देखिएका छौँ। अहिले जुन ठाउँमा यो जुत्ता, यो आँप केरा पसल देखिरहनु भएको छ, यो रिक्सा पुरा सडकमै छ, यो हेर्न सक्नुहुनेछ, सडक अतिक्रमण भइरहेछ। र अहिले जुन ठाउँमा यो फलफुल राखेको छ, पहिला यहाँ एउटा सिङ्गो घर थियो, यहाँको घर झन्डै झन्डै यो 11-12 वर्ष अगाडि भट्काइएको छ, यो सडक अतिक्रमण भयो भनेर। सडक बिस्तार हो कि यो फुटपाथ पसलहरूको लागि यो सुविधाको लागि हो, यो केही बुझ्न सकिरहेको छैन। यो हेर्नुहोस्, सब पेटी, सडक पेटीहरू अतिक्रमण भइरहेछ यहाँ। हिँड्ने कहाँबाट, यो हिँड्नलाई राखिएको बाटो यो चाबहिल चोकबाट चन्द्रविनायक जाने सडक खण्ड हो यो। यहाँको झन्डै नै आधी भाग सडक चाहिँ यो फुटपाथ, यो रिक्सावाला पसलहरूले अतिक्रमण गरिरहेको छ। यसैको प्रभावले गर्दाखेरि यो सडक अहिले जाम देखिएका छौँ। आधीभन्दा बढी सडक चाहिँ यो रिक्सावाला, यो गाडावाला पसलहरूले अतिक्रमण गरिरहेको देखिरहेका छौँ। चाबहिल चोकबाट यो हाम्रो चन्द्रविनायक गणेश मन्दिर जाने बाटोको यो अवस्था। यो 4-5 बजीतिरको समयमा निकै नै जाम हुने गर्दछ यो।
भेर जहाँ पनि पापन चाहिँ लिएर हिँड्नु।
यो पसलहरू राखिरहेका यहाँका कुनै पनि स्थानीय समुदायहरूको छैन यो।
भन्यो भने यस्तो छ।
ओ भैया, यहाँ यो पसल राखेको तपाईँहरूले यो भाडा तिर्नुपर्छ पर्दैन?
पर्सेन्ट त
यहाँ सडकमा राखेको भाडा तिर्नुपर्छ पर्दैन?
के
यो यहाँ यो सडकमा जुन यो राखिरहेको छ नि अहिले पसल,
हामीले कोही भाडासाडा केही दिँदैन, एक ठाउँमा कोही बस्दैन, कहिले यता कहिले उता कहिले उता कहिले यता।
ए यहाँ भाडासाडा कहीँ दिनु पर्दैन।
जहाँ जहाँबाट नखटेपछि नबस्ने हो।
अनि यो तपाईँको यो अगाडिको यो पसलवालाहरूले के भन्दैन?
अगाडि कसैलाई सोधिहाल्नु, कसैलाई सोधिहाल्नु नि त।
अगाडिको पसलवालाहरूले के भन्दैन? नराख्नु के भन्दैन? यो अगाडिको पसलवालाहरूले यहाँ नराख्नु के भन्दैन? पसलहरूले, यो अगाडिको पसलहरू छ नि, यहाँ नराखिदिनुहोस् भनेर केही भन्दैन?
हामीले बस्दैन एक ठाउँमा 5 मिनट
कि तपाईँहरूले यो उनीहरूलाई भाडा दिनुपर्ने यस्तो त छैन नि?
कुछ न सोध्नु, पसलेलाई सोध्नु किन सोधिहाल्नु सानो कुरो है।
ए ल ठिक छ। प्रश्न सोध्छु है सानो है। यो जस्तै तपाईँहरूको यो जस्तै यो घर अगाडि तपाईँको सडक अगाडि यसरी जुन यो पसल राखिरहेको छ नि यो गाडाहरू मधेसीहरूको, तपाईँहरूले के पनि भन्नु हुँदैन? तपाईँहरूलाई डिस्टर्ब छैन यसबाट?
छ नि, त्यसो भएर के गर्ने भने
अनि तपाईँहरूले भन्दाखेरि यिनीहरू के नमान्ने कि कस्तो? मान्ने मान्दैनन्?
एकछिन जान्छन् फेरि आउँछन्, जान्छन् आउँछन्, कति लगाउने
अनि यो वडा प्रहरीहरू कतिको आउँछ यहाँ?
वडा पर आउँदैन यिनीहरू।
आउँदैन भनेपछि यो
आउँदैन न त, अब टाइम टाइममा आएको थाहा छ, आउँदाखेरि पनि
यहाँ अब यिनीहरूको मिलोमतो छ जस्तो लाग्छ मलाई चाहिँ।
ए अनि तपाईँको यो बजार व्यवस्थापन
मिलोमतो भन्ने मतलब अब उनीहरू भाग्छन्, उनीहरू यसो आस्तो गर्छ अनि फेरि उनीहरू फेरि जान्छ, फेरि आइहाल्छ।
यो अरू यो
अब यो त त्यो त तपाईँले पनि भन्नु सक्नुपर्ने हो नि, किनभने वडा नम्बर प्रहरीहरू चाहिँ महानगर अन्तर्गतकै हुन्छन्, तपाईँले फोन गरेर बोलाउन सक्नुहुन्छ नि।
त्यो फोन नम्बर दिनु, अनि फोन हामी बोलाउँछौँ, फोन नम्बर छ भनेदेखि
सजिलो पाइन्छ भने।
अरू टाइममा जस्तै यो जस्तै बिदाको बाहेक अरू समयहरूमा यो तपाईँको वडा प्रहरीहरू आएर यिनीहरूलाई हटाउने यस्तो केही पनि गर्दैनन्?
एकछिन आउँछ गइहाल्छ। तिनीहरू मिलोमतो छ, भाइ जस्तो गर्छ वा जस्तो गर्छ, केही नै गर्दैन।
भाया जस्तो गर्छन्? ए ल हस्, धन्यवाद।